बिहान हाम्रो अब पुनिलको यात्रा सुरु हुँदैछ। सबै साथीहरू भेटघाट हुँदैछौँ है त। हाम्रो यात्रा सुरु भइसकेको छ। यो चाहिँ ह्याङ्जाको भाइरल रोड हो हैन। अब हामी त्यही बाटो हुँदै जाँदैछौँ। बिहानको खाजा चाहिँ हाम्रो चाहिँ काँडेमा गर्ने भन्ने निर्णय गरियो सबै साथीहरू, र काँडेमा रोकेर हामीले त्यहाँ चाहिँ ब्रेकफास्ट गऱ्यौँ। ब्रेकफास्टपछि हाम्रो यात्रा फेरि कन्टिन्युस भयो हैन। रमाइलो भ्यू हेर्दै साथीभाइहरू कुरा गर्दै आफ्नो बाटोतिर लाग्यो। यहाँ चाहिँ अलि कच्ची बाटो रहेछ, कच्ची बाटो भए पनि त्यति नराम्रो चाहिँ होइन, आरामले हामी पार गरियो त्यो पनि। फेरि हाइवे सिनहरू हेर्दै होइन, गाडीहरू जाने आउने क्रम थियो, अनि हामी पनि त्यही गतिमा आफ्नो तरिकाले साथीहरू अगाडि अगाडि बढ्दैछन्, हामी पनि पछाडि पछाडि सिन हेर्दै रमाइलो गर्दै हामी लगभग कुस्मा नजिकै आइपुग्यो होला जहाँसम्म लाग्छ मलाई। अनि अगाडि बढ्दैछौँ हामी। कति ठुलो ठुलो पहाडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्। दुईटा पहाडको बिचबाट हामी चाहिँ आफ्नो यात्रालाई अगाडि बढाउँदै थियौँ। हाम्रो यात्रा अगाडि बढ्दा बढ्दै यो बाटोमै दिबाङ भन्ने गाउँ रहेछ, त्यहाँ पनि लालीगुराँस फुलेको रहेछ। हामी त्यहाँ एकछिन बसेर लालीगुराँस टिपेर हामी एकछिन चाहिँ त्यहाँ रेस्ट गऱ्यौँ। लालीगुराँस साह्रै नै राम्रो रहेछ, हेर्दाखेरि आनन्द हुने, मौसम शीतलो, साथीभाइहरू एकछिन बसेर कुरा गरियो।
लाली गुराँस पनि हेरियो। फेरि हाम्रो यात्रा अगाडि दिबाङ गाउँ हुँदै अझै अगाडि त्यहाँ चित्रे गाउँ, दिबाङ गाउँहरू रहेछ। हामी त्यही बाटो जाँदैछौँ। कति ठाउँहरू नराम्रो पनि रहेछ, कति ठाउँहरू हाइवे पनि रहेछ। त्यही यात्रा हाम्रो अगाडि बढ्दैछ। यहाँ थकाइ लाएर हामी साथीहरू सबैजना गफ गरेर एकछिन रेस्ट गरियो त्यहाँ, किनकि त्यो एरिया चाहिँ अलिकति कच्ची रोड रहेछ र साथीहरूलाई अलिक गाह्रो भएको महसुस। ल हेर्नुहोस्, कच्ची रोड रहेछ। अब यो चाहिँ दिबाङ गाउँ, पुरानो पुरानो घरहरू सबै एउटै कलर लगाएको, टिनले छाएको घरहरू, अनि टिनमा चाहिँ सबैमा चाहिँ निलो रङ लगाएको छ। रमाइलो ठाउँ रहेछ त्यो एरिया पनि। यो चाहिँ दिपाङ गाउँ हो। सबै पुरानो पुरानो घरहरू मात्रै छ, सबै एउटै खालको घरहरू रहेछ त्यो एरियामा। 4-5 घन्टाको राइडपछि हामी चाहिँ गोरेपानी आइपुग्यो। अब हामी आजको बास त्यहीँ बस्छौँ। यो चाहिँ हामी बस्ने guest house, Pun Hill guest house. Guest हाउसमा पुगेपछि फ्रेस भएर फेरि हामी खाजासाजा खान लाग्यो, रमाइलो गऱ्यो साथीभाइ बसेर। भोलिपल्ट बिहान अब हाम्रो डेस्टिनेसन चाहिँ पुन हिल हो। अब त्यहाँबाट ठाडै उकालो लगभग अलमोस्ट 1 आवरको छ। अब हामी त्यतातिर लाग्यौँ।
उकालो उक्लिँदाखेरिको भ्यूहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, मजाको भ्यू छ बिहानको। यो पुनहिलको प्रवेशद्वार। अब यहाँबाट अब अझै सिधै टाढो छ, अझै यहाँबाट अझै हामीले धेरै यात्रा गर्नुपर्ने छ। अनि यहाँ चाहिँ गार्डन एरियामा चाहिँ यहाँबाट चाहिँ सनराइज हेरियो होइन, सबै मिलेर भ्यू हेर्न सक्नुहुन्छ तपाईँले। यो सबै लालीगुराँसको रुखहरू हो, तर लालीगुराँस खासै फुलेको रहन्छ अहिले। सनराइज हेर्न सक्नुहुन्छ तपाईँले, साँच्चै नै रमाइलो थियो यो पल। हामी पुनहिलको टावरमा आइपुगिसक्यौँ। यहाँ अब धेरै मान्छेहरू रहेछ, हामी पनि सबैजनासँग बसेर फोटोसोटो खिच्यो। यही नै हो पुनहिल। अहिले चाहिँ फुल नफुलेको भएर त्यति राम्रो देखिएन त देखिएको नरहेछ, र पनि साथीभाइ बसियो, रमाइलो गरियो, नाचगान होइन। हिमाल त्यहीँ नजिकै देखिँदो रहेछ। यो चाहिँ पुनहिलको टावर एरिया। यहाँसम्म हो हाम्रो लास्ट डेस्टिनेसन। यहाँ बसेर फोटोसोटोहरू खिच्यो, रमाइलो भयो। त्यसपछि फेरि हामी आफ्नो गेस्ट हाउसतिर ब्याक ओह्रालो ओर्लिँदै। हाम्रो पुनहिलको यात्रा सकिएर हामी फेरि अब घरतिर फर्किँदै। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेरेर सेयर लाइक गरिदिनु होला। फेरि पनि अर्को ब्लगमा भेट्ने नै छौँ। See you again, bye bye.